नेपाली कांग्रेसका सांसदहरू संसद पुनर्स्थापनाको पक्ष र विपक्षमा विभाजित हुन थालेका छन्। सांसदहरू दुई धारमा देखिएपछि कांग्रेसभित्र थप विवाद बढेको छ। महाधिवेशनमा सहमति नजुटेको बेलामा अचानक संसद पुनर्स्थापनाको मुद्दाले प्रवेश पाएको छ। त्यसमा मुख्य सचेतक नै सक्रिय भएपछि नेताहरूबीच एक अर्काप्रति आशंका पैदा भएको हो। नेकपा एमालेको एजेन्डामा सहमति हुने गरी हस्ताक्षर अभियान चलेपछि कांग्रेस सांसद मात्र होइन, नेताहरूमा पनि खैलाबैला भएको छ। संसद पुनर्स्थापनाका लागि एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेका सांसदहरूलाई हस्ताक्षर गर्न लगाएका थिए। त्यही मेसोमा कांग्रेसभित्र हस्ताक्षर अभियान चलेको हो। त्यसले थप आशंका पैदा गरेको कांग्रेस नेताहरूले बताएका छन्। संसद पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान चलाउन कांग्रेसका मुख्य सचेतक श्याम घिमिरे नै अग्रसर भएपछि झन खैलाबैला बढेको हो। कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक जारी छ। बैठकले नियमित वा विशेष महाधिवेशन भन्ने नै टुङ्गो लगाउन सकेको छैन। 21 फागुनको चुनावमा सहभागी हुने वा नहुने भन्नेमा पनि दुई थरी मत देखिएको छ। केही नेताहरूले चुनावको मिति सार्नुपर्ने तर्क पनि गरेका छन्। अर्थात् एक मत भएर कांग्रेस चुनावमा जाने भनेर भन्न सकिरहेको छैन। यही बेलामा कांग्रेसका सांसदहरू नै संसद पुनर्स्थापनाका लागि हस्ताक्षर गर्न थालेका हुन्। त्यो पनि एमाले सांसदहरूको अभियानकै बेलामा यस्तो अभियान सुरु भएको हो। तर कांग्रेसका सांसदहरूको उक्त हस्ताक्षर अभियानमा कार्यवाहक सभापति पुर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइराला कसैलाई पनि पत्तो थिएन। उनीहरूमध्ये कसैले अभियान चलाउन संकेत वा सन्देश दिएका पनि थिएनन्। त्यसो भए कसको सन्देशमा हस्ताक्षर अभियान सुरु भयो भन्ने अहिले कांग्रेसभित्र निकै चासोको विषय बनेको छ। अभियानमा आशंका भएपछि कार्यवाहक सभापति पुर्णबहादुर खड्का र कोइराला बीच भेट भएको थियो। छोटो समयका लागि संसद पुनर्स्थापना गर्ने तर प्रधानमन्त्री नफेर्ने योजना अनुसार हस्ताक्षर अभियान चलाइएको कांग्रेस नेताहरूको भनाइ छ। यद्यपि कांग्रेसमा यस्तो अभियान केही नेताहरूले चलाए पनि यो कांग्रेसको आधिकारिक धारणा नभएको अधिकांशको भनाइ छ। निर्वाचन मार्फत संकटको समाधान खोज्नेमा अधिकांश केन्द्रीय सदस्यहरू एकमत जस्तै देखिएकोमा हस्ताक्षर अभियानको कुनै तुक नभएको उनीहरूको धारणा छ। यद्यपि नेतृत्व परिवर्तनको प्रक्रिया नै कसरी थाल्ने भन्ने अन्यल र विवादका बीच हस्ताक्षर अभियानले कांग्रेसमा थप तनाव सिर्जना गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27मा प्रतिनिधि सभा विघटन गरेका थिए। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा 17वटा रिट निवेदन परेका छन्। सर्वोच्चले विघटन विरुद्धका रिटमा विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायतबाट लिखित जवाफ माग गरिसकेको छ। दलहरूमा निर्वाचनको तयारी र संसद पुनर्स्थापना दुवै पक्षमा दल र नेताहरू देखिँदा त्यसले कस्तो राजनैतिक रूप लेला भन्ने चासो देखिएको छ।